विनोद न्यौपाने जो सङ्घीयताविद हुनुहुन्छ, उहाँले नेपाल चीन सम्बन्धलाई एकदम नजिकबाट हेरिराख्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। नेपाल र चीन बीचको पछिल्लो सम्बन्धको प्रवृत्ति के कस्तो छ?
नमस्कार। अब यो पछिल्लो समयमा नेपाल चीन सम्बन्धको बारेमा, अब नेपाल र चीनको सम्बन्धको पुरानो ऐतिहासिक भूगोल पल्टाउँदा त धेरै कुराहरू देखिन्छ। हामी धेरै लामो अवधिदेखि चीनसँग जोडिएका छौँ, तिब्बतसँग जोडिएका छौँ र झन्डै 1300 किलोमिटर चाहिँ हाम्रो सिमाना पनि चीनसँग जोडिन्छ र हाम्रो दोहोरो चाहिँ आवत जावत पनि पहिलेदेखि नै छ भनेदेखि अनि 6-7वटा अहिले त आएर एउटा थपिएर 7वटा नाकाहरूबाट चाहिँ आवत जावत छ। र पहिलेको हाम्रो सम्बन्ध चाहिँ सिल्क रोडदेखि, सिल्क रोडको जुन अवधारणा हामी चाहिँ उत्तरी क्षेत्रतिर चाहिँ नुन लिन जान्थ्यौँ र त्यो बाटो पहिलेदेखि नै चाहिँ सिल्क रोडको अवधारणा छ भनेदेखि अहिले आएर चाहिँ ओभर हुँदै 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 आएर चाहिँ बीआरआई को कन्सेप्ट पनि आएको छ र भर्खरै हाम्रो नेपाल सरकारले चीन सरकारसँग आपसी यो बीआरआई को सम्झौता पनि गरेर आएको छ। र अहिलेको हालको अवस्थामा खास गरेर चिनिया सहयोगहरू हामीले योभन्दा अगाडि राष्ट्रपति आउँदा, त्योभन्दा अगाडि 2013 को सन् 2013 को बेलामा पनि एमओयु गरेका छौँ। कति चिजबिजहरू जस्तो हाम्रो रिङ रोडको कुराहरू, रिङ रोडको विषयवस्तु छ, त्यस्तै अन्य अन्य चाहिँ चिनिया सरकारले बनाइदिएका फ्याक्ट्री उद्योग धन्दाहरू पनि अहिले त नचले पनि त्यतिखेर हामीलाई सपोर्ट गरेको छ। त्योभन्दा अगाडि अरनीको राजमार्ग जुन चाहिँ त्यो पनि छ र अहिले चाहिँ यो अर्को राजमार्गको पनि कुरा आइरहेको छ र अहिले यो जुन बीआरआई को कुरा आइरहेको छ र यो रेलको कुराहरू पनि उठिरहेको विषयहरू छ। यसमा चाहिँ धेरै विषयहरू चाहिँ चिनिया सरकारले हामीहरूलाई सहयोग गर्ने पनि काम गरिरहेको छ, अनुदानका कुराहरू पनि दिइरहेको छ र भनेदेखि सँगसँगै ऋणका कुराहरू पनि तिमीहरू यदि एक्चुअल्ली इनपुट अथवा आउटपुट अनि त्यहाँबाट लङ टर्म रिजल्ट हुने चाहिँ आवश्यक आयोजना अथवा प्रोजेक्टहरू ल्याउन सक्छौ भने हामी ऋण पनि उपलब्ध गराउन सक्छौँ भनेर चाहिँ प्रस्ताव राखी छोडेको छ। अब खास गरेर दुईटा सभ्यताहरूको बीचमा हामी रहेका छौँ, एउटा चिनियाहरूको सभ्यता छ भने एउटा भारतीय सभ्यता छ र दुईटा यो प्लेटको बीचमा हामी रहेको सानो मुलुक र छिमेकीहरू यी दुईटै भारत र चीनको बीचमा चाहिँ हामी रहिरहेका छौँ र एक आपसमा अब यी छिमेकी साटेर साटिने विषय होइन, यी सधैँ हाम्रा चाहिँ हितैषी मित्रहरू हुन् र दुईटैसँग एउटा जियोपोलिटिकल रूपले हेर्दाखेरि चाहिँ अहिले आएकै जुन बीआरआईकै कुराहरू छ, अब कति चिजहरू यहाँ विरोध भयो बीआरआईको बारेमा, सही गर्नु हुँदैन, के गर्नु हुँदैन भनेर, तर के भने कुन कुन आयोजनाहरू राम्रो प्रतिफल हामी नेपालीहरूलाई दिन्छ र यो अहिले नव उदारवादी जुन ढाँचा, डेमोक्रेसी जुन गणतन्त्र प्रजातन्त्र छ हाम्रो मुलुकमा र यो दुई मुलुकमा चीनमा भएको उडिरहेको जुन भोलाटाइल इकोनोमी छ अथवा त्यो अर्थतन्त्रलाई समातेर हामीले हाम्रो विकासमा नेपाली भूगोलमा चाहिँ हामी चिनिया सहयोगलाई चाहिँ अगाडि बढाउनु पर्ने अहिलेको स्थिति छ। ग्लोबलाइजेसनको अवधारणा हेर्दाखेरि त्यो स्थितिमा नगइकन हामीलाई सुख नै छैन।
नेपाल चीन सम्बन्ध परापूर्वकालदेखि अहिले चाहिँ नि यो बीआरआईसम्म आइपुगेको छ होइन। नेपालले बीआरआईमा हस्ताक्षर गरेको छ र फाइदा लिनको लागि प्रयास पनि गरिरहेको छ। बीआरआईको उपस्थिति नेपालले लिन सक्ने फाइदा के कस्तो हुन सक्छ?
बीआरआईको कन्सेप्ट 2013 पछि आएको हो र यसलाई पहिले ओबीओआर ओभर भनेर भनिन्थ्यो, ओबीओआर थियो। यो अहिले खास गरेर यसमा दुईटा पाटोहरू देखिन्छ, एउटा मेरिटाइमको पाटो, समुद्री मार्गहरूको पाटो देखिन्छ र जुन हिन्द महासागर प्रशान्त महासागर जोडिने कुरा कन्सेप्ट एउटा आउँछ भने अर्को यसमा चाहिँ अहिले हामी बसिरहेको भूगोल जसलाई हामी प्लेस अथवा ठाउँ, परिधि अथवा प्लेस स्पेस भन्छौँ, यसमा चाहिँ एउटा कनेक्टिभिटीको कुरो र अनि सञ्चारको कुरो, प्रविधिको कुरो, व्यापारको कुरो अनि दुई आपसमा दुई क्षेत्रका दुई समुदायका मान्छेहरूको आवत जावतको कुरो अनि व्यापार व्यवसायको कुरोहरू चाहिँ आएर जोडिन्छ। यसमा खास गरेर हामीले 2015मा नै हामी जुन बीआरआई को अवधारणामा डेभलप भएको, विकसित भएको दुईटा ब्याङ्कहरू छ चिनिया सरकारले गरेको, एउटा AIIB भन्ने छ भने अर्को ब्रिक्स ब्याङ्क छ। र अब यसबाट हामीले उनीहरूले हामीहरूलाई के भनिरहेको अवस्था छ भनेदेखि तपाईँहरू कुन खालको आयोजना बनाउने हो जसले चाहिँ गेम चेन्जिङ गर्छ, तपाईँहरूको आर्थिक हैसियत, सामाजिक रूपान्तरणका कुराहरू र अन्य विषयवस्तुहरू, व्यापारका कुराहरूदेखि लिएर कुन चाहिँ गेम चेन्जर प्रोजेक्ट आयोजना हुन्छ त्यसको चाहिँ त्यो इनपुट आउटपुट अनि त्यहाँबाट रिजल्ट, कस्ट बेनिफिट रेसियो के हुन्छ त्यस्तो ल्याउनु भयो भने सहुलियत रूपमा त्यस्ता आयोजनाहरू गर्न सकिन्छ भनेर भनिरहेको छ। तर हामीले हाम्रो आफ्नो नेपाल सरकार र नेपाल सरकारको कर्मचारी यो चाहिँ हामी खास गरेर भारतीय दबावमा चाहिँ अलिकति यसबाट पन्छिने कार्य, अब चीनसँग चाहिँ यस्ता चिजहरू गरौँ भने चाहिँ भारतसँग चाहिँ नराम्रो रिलेसन हुन्छ, भारतसँग चाहिँ नराम्रो सम्बन्ध बन्न जान्छ र भारतीय दबावलाई चाहिँ नेपालको सरकार भन्दा पनि नेपालका पार्टीहरूले थेग्न नसकिरहेको अवस्था देखिन्छ। यसलाई चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ म के देख्दछु भने हामी हाम्रो आफ्नो भूगोल, प्लेस र स्पेसमा उभिएर, अघि पनि भने मैले, भोलाटाइल जुन इकोनोमिक जुन उडिरहेको अर्थतन्त्र छ त्यसलाई हामीले कुन खालका आयोजनाहरू ल्याउँदाखेरि नेपालीको सर्वसाधारणको जनजीवनमा रूपान्तरण अथवा परिवर्तन गर्न सक्छौँ, त्यस्तो खालको आयोजनाहरू छानेर दिगो रूपमा चाहिँ सस्टेनेबल दिगो हुने खालका चिजहरू चाहिँ लानुपर्ने अवस्था म देख्दछु।
रणनीतिक रूपमा एकदमै महत्त्वपूर्ण क्षेत्रमा छौँ, विशेष गरी चाइना र भारत जस्ता दुई ठुला अर्थतन्त्रको बीचमा छौँ। यस्तो अवस्थामा नेपालले कसरी फाइदा लिने अथवा उनीहरूको चाहिँ त्यो रस्साकसीबाट आफूलाई कसरी मुक्त राख्ने?
हामी पञ्चशीलको सिद्धान्त भनेपछि झन्डै झन्डै वाग्नुङ सम्मेलनलाई सम्झिनु पर्ने हुन्छ। यहाँ हामी चिनियाहरूको हामीहरू छिमेकीको स्वार्थ भनेको हामीले चाहे भारतको होस् चाहे चीनको होस्, त्यो स्वार्थलाई हामीले उनीहरूको स्वार्थलाई बिच्काउनु हुँदैन। त्यो हामी आफ्नो स्वतन्त्र निर्णय गर्न हामी सक्षम छौँ। मात्रै हाम्रो मानसिकता चाहिँ के भने चिनिया सहयोगले चाहिँ असर गर्छ भनेर चाहिँ जुन भन्ने खालको धारणाहरू छ, यसलाई चाहिँ यो अवधारणाहरू जुन हाम्रो मुलुकमा पहिलेदेखि नै जस्तो केही भारतीय चाहिँ पक्षको मात्रै पक्ष लिने अथवा कसैको अर्कोको मात्रै पक्ष लिने त्यस्तो खालको अवधारणा स्वर्गीय टङ्कप्रसाद आचार्यको पालादेखि नै देखिन्छ। त्यस्तो पक्ष नलिकन अहिलेको हाम्रो अवस्था के छ त, यो 1960कै दशकपछि हामी अन्य मुलुकहरू, हामी सरहका मुलुकहरू कहाँबाट कहाँ पुगिसके र त्यो अवस्थाहरू निहालेर हामीले हाम्रो हैसियत, हाम्रो क्षमता, हाम्रो सामिप्यता, हाम्रो कनेक्टिभिटी, हाम्रो प्लेस र स्पेस हेरेर त्यस्ता खालका आयोजनाहरू छानेर हामीले अनुदान होस् या ऋण होस् अथवा हाम्रो ड्रास्टिक चेन्ज हुन्छ, हामीसँग इमान्दारिता, उत्तरदायित्व र पारदर्शिता बोक्ने हो भने त्यस्ता चिजहरू हामीले सहजै गर्न सक्छौँ। त्यसलाई हाम्रो सरकारले अथवा नेपालका पार्टीहरूले अहिले जुन सरकारमा गएर प्रतिनिधित्व गरिरहेका छन् ती पार्टीहरूले सोच्नुपर्ने अवस्था देख्दछु।
यहाँनिर चाहिँ भूराजनीतिक सन्तुलन मिलाउनदेखि लिएर नीति निर्माण गर्नसम्म राजनीतिक दलहरू र नीति निर्माताहरूको एकदमै ठुलो सन्तुलनको भूमिका रहन्छ होइन। चीनमा गरिबी निवारण भयो र गरिबी निवारणमा सी जिनपिङको नेतृत्वलाई निकै जिम्मेवार ठानिन्छ।
चीन आफ्नो स्वार्थ अनुकूल अहिले यो क्षेत्र भनेको पहिले दशौं, हामीले 9-10औं शताब्दीको अवस्था हेर्ने हो भने धेरै विकसित क्षेत्र हो यो क्षेत्र। र उनको अहिलेका राष्ट्रपतिको जुन चाहिँ चाहना र अनि अहिले ग्लोबल रूपमा चाहिँ जुन अगाडि बढेको व्यापारमा आर्थिक आर्थिक रूपमा चाहिँ जुन चीनको भूमिका छ यो अहम भूमिका देखिन्छ। र सँगसँगै अहिले चाहिँ अमेरिकासँग टक्कर लिने, आज पनि मैले हेरेको थिएँ, अमेरिकासँग अहिले चाहिँ एउटा टक्कर लिने चीन अगाडि उभिएको छ। त्यस्तै रुस पनि अहिले युक्रेन युद्ध चाहिँ यत्रो वर्ष लम्बिँदा पनि नटुङ्गिएकोले रुस पनि कमजोर छैन भन्ने कुरो देखाउँछ। र सँगसँगै आर्थिक रूपमा भारत पनि मजबुत हुँदै गएको छ। र यो परिप्रेक्ष्यमा हेर्दा उनका नीतिहरू र उनले गरेको जुन चिनिया राष्ट्रपतिले गरेको विकेन्द्रीकरणको कुराहरूको जुन कार्यान्वयन इम्प्लिमेन्टेसनको पाटो हेर्ने हो भने त्यहाँको गरिबी निवारणका कुराहरूलाई धेरै राम्रोसँग आफ्नै प्रवृत्ति, आफ्नै चरित्रको ढाँचामा, आफ्नै भूगोलको ढाँचामा बढाउँदै लगेको र राम्रो गर्दै लगेको अवस्था त्यहाँ देखिन्छ। किनभने हिजो झन्डै 1949 माओ सेतुङको पालातिर धेरै गरिबी चीनमा देखिन्थ्यो र हामीले पढ्न पाउँथ्यौँ भने आजको स्थिति कहाँबाट कहाँ चाहिँ धेरै लामो छलाङ मारेको चाहिँ देखिन्छ। त्यसकारणले उनलाई राष्ट्रपतिलाई, चिनिया राष्ट्रपतिले आफ्नो स्वार्थ अनुकूल चीनको स्वार्थ अनुकूल बोल्नु र त्यही अनुसार छिमेकी मुलुकहरू र अन्य मुलुकहरूलाई सहयोग गर्नु कुनै पनि नराम्रो म देख्दिनँ।
उदाउँदो अर्थतन्त्र चीनमा भ्रमण गर्ने धेरैजसो नेपाली नेताहरू, नीति निर्माताहरू चीनको विकास देखेर छक्क पर्नुहुन्छ र चीनबाट सिक्न सकिन्छ भन्ने कुराहरू चाहिँ दोहोऱ्याइरहनुहुन्छ। मुखले त भनिन्छ तर व्यवहारले त्यस्तो गरिँदैन। के कुराको चाहिँ आवश्यकता खड्किन्छ जो चाहिँ चीनको विकासबाट हामीले सिक्न सकौँ?
चीनको विकासबाट अब नेताले भन्ने कुरा चाहिँ अलग कुराहरू हो। उहाँहरूले त चीन मात्रै होइन, युरोप पनि धेरै भ्रमण गरिसक्नुभयो, विकसित मुलुकहरू धेरै भ्रमण गरिसक्नुभयो। तर त्यो चाहिँ के भने मानिसहरूमा अहिलेको जुन पार्टी पोलिटिक्स, आन्तरिक राजनीति छ, यसमा पारदर्शिता, उत्तरदायित्व, अहिले जुन सङ्घीयता अझ हालिएको छ, यसमा पारदर्शिता, उत्तरदायित्व र जिम्मेवारी भन्ने कुरो चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छ। अब चीनबाट चाहिँ उहाँहरूले सिकेर त खै यहाँ ल्याएर त्यत्रो बिना इमान्दारिता, उत्तरदायित्व प्रयोग गरेको, कार्यान्वयनमा लगेको, नीति निर्माणमा लगेको म केही पनि अहिले अवस्थामा देख्दिनँ। तर हामीले चीनसँग जुन चीनले सारेका योजनाहरू छन् अथवा चीनले अघि ल्याएको यही बीआरआईकै अवधारणा छ, अन्य अवधारणाहरू पनि छन् जुन सञ्चार जगतमा, व्यापारको जगतमा, ती चिजहरूबाट चाहिँ हामीले सिक्नुपर्ने अवस्था चाहिँ नीति निर्माता, जुन नेपालका नीति निर्माताहरूले चाहिँ सिक्नुपर्ने हो र त्यसलाई चाहिँ इनोभेटिभ, नयाँ इनोभेटिभ आइडियाहरू सिक्नलाई हामीले चीनबाट धेरै चिजहरू सक्छौँ। र तर के भने ऊ अलिकति आर्थिक सम्पन्न भइसकेको छ र काम नगरी, मेहनत नगरिकन चाहिँ विकास हुँदो रहेनछ भन्ने कुराहरू चाहिँ सिक्नु पर्ने र कार्यान्वयन हुनुपर्ने हो। तर के भनेदेखि एक त अब हाम्रो आन्तरिक समस्या भनेको त सबभन्दा ठुलो कुरो अर्थतन्त्रकै यही 35 वर्षमा हामी आफू दरिलो हुन सकेका छैनौँ र यो खास गरेर रेमिटेन्सबाट चाहिँ मुलुक चलिरहेको अवस्था छ। अझ त अहिले आएर भने त 10+2 अथवा 10+2 पास गरेको विद्यार्थी चाहिँ बाहिर जाने जुन देखिन्छ, यो समस्याले पनि गाँजिरहेको छ। अब यस्ता समस्याहरू हाम्रा आफ्ना गाँजिएका छन्, तर कति ल्याएर के सिकाए भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यस्तो कुराहरू चाहिँ त्यति पत्याउन योग्य छैन। उहाँहरू चीन भ्रमण गर्नुहुन्छ, घुम्नुहुन्छ, आउनुहुन्छ र खासै त्यस्तो असर हाम्रो नीति निर्माणमा र उहाँहरूले पोलिसी लेभलको जुन कुराहरू हो र माथिल्लो लेभलमा जुन बनाउने कुरा र कार्यान्वयन पाटोमा चाहिँ त्यस्तो धेरै गरेको जस्तो लाग्दैन। त्यसलाई चाहिँ गम्भीरता साथ अध्ययन गरेर अनुसन्धान भएका विषयहरूलाई लिएर गर्नुपर्नेछ। जसरी चीनले चाहिँ संसारभरिका विज्ञहरूलाई को के नभनिकन ल्याएर चाहिँ प्रयोग गर्छ, गिदी प्रयोग गर्ने हो र त्यो चाहिँ यहाँ नेपालमा गर्नु पर्यो। त्यसमा चाहिँ हामी धेरै साँगुरो सोच, साँगुरो भावना अनि त्यहाँबाट धेरै जसो गफमै मस्त र साम्यवाद, समाजवाद, यो वाद भनेर चाहिँ धेरै गफमै मस्त भएको र हाम्रो आर्थिक रूपान्तरणको पाटोहरूलाई कार्यान्वयनको पाटोमा, नीतिको पाटोमा, योजनाहरूको पाटोमा लाने गरेर हामीले गरेको केही पनि अवस्था छैन। यसको मतलब हामी आफ्नो भूगोलमा हामी आफै कमजोर भएको चाहिँ देखिन्छ।